So hello everyone, welcome back to another video. So आजको यस भिडियोमा चाहिँ हजुरहरूलाई चाहिँ द एसआरके युनिभर्सिटीमा चाहिँ जोइन भएर चाहिँ के काम गर्ने र कसरी अर्निङ गर्ने भन्ने बारेमा चाहिँ म हजुरहरूलाई भन्ने छु यस भिडियोमा। यदि हजुर पनि साँच्चीकै अनलाइनको थ्रु अथवा घरमा बसेर नेपालमा बसेर अर्निङ गर्न चाहनुहुन्छ भने चाहिँ हजुरले यो भिडियोलाई चाहिँ स्किप र फास्ट नगरिकन चाहिँ लास्टसम्म हेर्नुहोला। आज चाहिँ म हजुरलाई चाहिँ नेपालको बेस्ट प्लेटफर्म जुन चाहिँ एउटा वेबसाइट रहेको छ द एसआरके युनिभर्सिटी, हजुरले चाहिँ त्यो द एसआरके युनिभर्सिटीमा चाहिँ जोइन भएर चाहिँ के काम गर्ने र कसरी अर्निङ गर्ने भनेर चाहिँ म त्यो कुराहरू चाहिँ यस भिडियोमा चाहिँ म क्लियरै गरिदिनेछु भने यदि हजुरहरू यस च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, किन भन्दाखेरि चाहिँ यो च्यानलमा चाहिँ यस्तो नै अनलाइन अर्निङ सम्बन्धी भिडियोहरू चाहिँ आइरहेको हुन्छ। सो सबैभन्दा पहिला हजुरले द एसआरके युनिभर्सिटीमा काम गर्नको लागि, अर्निङ गर्नको लागि, पैसा कमाउनको लागि हजुरले द एसआरके युनिभर्सिटीमा जोइन गर्नुपर्ने हुन्छ। अब त्यो कसरी जोइन गर्ने, कुन प्याकेजको के हो भनेर मैले अलरेडी पनि भिडियो बनाइसकेको छु। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ हजुरले गएर मेरो च्यानलको भिडियोलाई पनि हेर्न सक्नुहुन्छ र हजुरलाई म कमेन्ट अथवा डिस्क्रिप्सन बक्समा पनि त्यो भिडियोको लिङ्क राखिदिनेछु। र हजुरले चाहिँ अब कुन प्याकेजलाई कति पर्छ, कसरी अर्निङ गर्ने, अनि त्यसपछि गएर कुन प्याकेजमा कति पर्सेन्ट ट्याक्स पाउँछ भनेर चाहिँ मैले अलरेडी भिडियो बनाएको छु भने यस भिडियोमा चाहिँ हजुरले चाहिँ के काम गर्ने, एक्चुअलमा कसरी चाहिँ अर्निङ गर्ने द एसआरके युनिभर्सिटीबाट चाहिँ जुन वेबसाइटबाट भनेर मात्र मैले त्यो कुराहरू चाहिँ भन्नेछु। यदि हजुर यो भिडियो चाहिँ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ, कन्फ्युज हुनुहुन्छ भने चाहिँ पहिला सुरु चाहिँ हजुरले त्यो फुल भिडियो चाहिँ हेर्नुहोला, जुन कमेन्ट अथवा डिस्क्रिप्सन बक्समा अथवा आई आइकनमा पनि राखिदिनेछु, हजुरले हेर्न सक्नुहुनेछ। सो हजुरले द एसआरके युनिभर्सिटीमा जोइन भइसकेपछि सबैभन्दा पहिला त हजुरले प्याकेज लिनुपर्ने हुन्छ। प्याकेज अनुसार अब जस्तै बेसिक, स्ट्यान्डर्ड, प्रिमियम, प्रो चारवटा प्याकेजमध्ये जुन प्याकेज लिए पनि तपाईँले प्याकेज अनुसारको कोर्स हुन्छ, प्याकेज अनुसारको टास्क गर्नु पाउनुहुन्छ भने सबै कुरो प्याकेज अनुसारको हुन्छ है। सो हजुरले अब त्यो प्याकेजहरूको बारेमा त अलरेडी मैले अहिले पनि भनिसकेको छु, हजुरले त्यो भिडियो हेर्नु होला। भने हजुरले भनेको द एसआरके युनिभर्सिटीमा एउटा न एउटा प्याकेज लिएर जोइन भइसक्यो, अझै पनि अर्निङ भएको छैन, अर्निङ गर्न आएको छैन, काम के गर्ने भनेर कन्फ्युज हुनुहुन्छ भने चाहिँ म नै यस भिडियोमा चाहिँ हजुरलाई म त्यो कुराहरू सिकाउने छु। फर्स्ट मेथड भनेको द एसआरके युनिभर्सिटीमा जोइन भइसकेपछि सबभन्दा पहिला भनेको हजुरले सिक्नु पर्यो। नसिकिकन त केही पनि हुन्न, आजको भोलि केही कुरा पनि हुँदैन नि त, केही कुरा बन्नको लागि टाइम लाग्छ हैन। अहिलेको टाइममा आजको भोलि हुने भए सबै मान्छे करोडपति लाखौँपति भइसक्थ्यो है। सो हजुरले पनि द एसआरके युनिभर्सिटीमा जोइन भइसकेपछि फर्स्ट स्टेपमा भनेको डे 1 देखि डे 5 सम्मको राम्रोसँग हजुरलेहरूले सिक्नु होला। लाइभ क्लास हुन्छ, लाइभ क्लास लिनु। हजुरले चाहिँ मिलेको छैन, टाइम मिलेको छैन भने हजुरले रेकर्डिङहरू आउँछ ग्रुपमा, रेकर्डिङहरू हेर्नु होला। र यदि हजुरले चाहिँ डे 1 देखि डे 5 सम्मको बेसिक टु एडभान्स लेभलको ट्रेडिङ हुन्छ, हजुरले त्यो हेरिसकेपछि तपाईँले सर्टिफिकेट पनि हजुरको जिमेलमा आउँछ। हजुरले जुन जिमेलबाट रजिस्टर गर्नुभएको हुन्छ त्यो जिमेलमा चाहिँ हजुरको सर्टिफिकेट आउँछ भने हजुरले त्यो डे 1 देखि डे 5 को ट्रेडिङमा चाहिँ सबै कुराहरू अनलाइनबाट कसरी अर्निङ गर्ने, के काम गर्ने, कसरी अगाडि बढ्ने त्यो कुराहरू पनि सिकाइदिन्छ। सेकेन्ड मेथड भनेको हजुरले चाहिँ आफ्नो आइडीमा प्याकेज अनुसारको कोर्स हुन्छ, हजुरले त्यो कोर्सहरू हेर्नु होला। तपाईँको आइडी भनेको वान टाइम पेमेन्ट, तपाईँको लाइफ टाइम युज हो। तपाईँले एकपल्ट पेमेन्ट गरेपछि लाइफ टाइमसम्म तपाईँले त्यो आइडीको एक्सेस पाउनुहुन्छ, युज गर्न सक्नुहुन्छ। अनि त्यसपछि अर्को कुरो भनेको तपाईँको आइडीमा प्याकेज अनुसारको कोर्स हुन्छ, त्यो कोर्सलाई तपाईँले 24 घन्टामा जुनसुकै टाइम हेर्न सक्नुहुन्छ, राति दिउँसो बिहान जुनसुकै टाइममा पनि हजुरले चाहिँ त्यो भिडियोहरू हेरेर सिक्न पाउनुहुन्छ है। र अनि हजुरलाई लागिरह होला यो भिडियो सिकेर के गर्ने, यो भिडियो हेरेर के गर्ने भन्ने कुरा गर्नु होला होइन फेरि मलाई। सो यसको लागि चाहिँ हजुरलाई म चाहिँ सानो एक्सप्लेन गर्नेछु। तपाईँहरू स्कुल पढ्नुहुन्छ, कलेज पढ्नुहुन्छ अथवा कुनै पनि ठाउँमा ल्याङ्ग्वेज सिक्नु होला अथवा तपाईँले कम्प्युटर सिक्नु होला, जुनसुकै एउटा न एउटा कुरा सिक्दाखेरि के त्यही नै ठाउँमा तपाईँलाई जब दिन्छ? दिँदैन नि। त्यही नै ठाउँमा काम दिन्छ? दिँदैन नि। हामीले स्कुल कलेज किन पढ्छौँ? स्कुल कलेज पढेर नयाँ ज्ञान पाउँछौँ, अरूभन्दा अगाडि बढ्न सक्छु भनेर पढ्ने हो नि त। अनि त्यो स्कुल कलेजमा पढेको कोर्सहरूलाई, स्कुल कलेजमा पढेको कुराहरू हामीले आफ्नो लाइफमा युज गर्ने होइन, डक्टर, इन्जिनियर अथवा आफ्नो लाइफमा के चाहिँ लक्ष्य छ त्यसमा पुग्ने हो नि त। हजुरले पनि द एसआरके युनिभर्सिटीमा जोइन भएर यहाँको क्लासहरू लिएर, यहाँको कोर्सहरू लिएर, अब जस्तै तपाईँको फोटो एडिटिङ गर्ने हो कि भिडियो editing, Photoshop, graphics design, content creation, त्यसपछि गएर डिजिटल मार्केटिङ, त्यो स्किलहरू पनि लाइफमा युज गर्न मिल्यो। अहिलेको टाइममा भनेको थुप्रै ठाउँमा अपर्च्युनिटीहरू पाउँछ। जस्तै तपाईँले कन्टेन्ट क्रिएसन गरेर नेपालमा फेसबुक मोनिटाइजेसन हुन्छ, फेसबुकबाट अर्निङ गर्न मिल्यो, युट्युब मोनिटाइजेसन हुन्छ, युट्युबबाट गर्न मिल्यो, थुप्रैबाट प्लेटफर्मबाट गर्नु मिल्छ भने हजुरले यहाँको स्किलहरू सिकेर तपाईँले आफ्नै बिजनेसहरूलाई रन गर्न सक्नुहुन्छ। त्यसपछि गएर हजुरको एडिटिङ स्किल राम्रो छ, ग्राफिक्स डिजाइन राम्रो छ अथवा बोल्ने नलेज राम्रो छ भने पनि तपाईँले लाइफमा धेरै कुराहरू ग्रो गर्न सक्नुहुन्छ। तपाईँले त्यो गरेको थोरै इन्भेस्टमेन्टले लाइफमा पक्कै न कतै न कतै त तपाईँलाई अगाडि बढाउने अपर्च्युनिटी पाउँछ। तपाईँको त्यो 1500, 2000, 5000, 10,000 भनेको त्यो खाएर सपिङ गरेर सिद्धिन्छ।
तर त्यही कुराले हजुरले यो the SRK युनिभर्सिटीमा जोइन भएर एकपल्ट मात्र वान टाइम पेमेन्ट गरेर थोरै इन्भेस्टमेन्ट गरेर एउटा स्किल सिक्न पायो, सपोर्ट पायो, सर्टिफिकेटहरू पायो, कम्पनीले नै काम दिन्छ, काम गर्न पाइयो है। यति कुरा बुझ्नुभयो, फर्स्ट सेकेन्ड कुरा बुझ्यो भने थर्ड भनेको the SRK युनिभर्सिटीले हजुरले डेली बेसिसमा टास्क दिन्छ, डेली 24-24 घन्टामा न्यू न्यू टास्क दिन्छ। अब तर तपाईँको प्याकेज सानो छ भने थोरै र ठुलो प्याकेज छ भने धेरै टास्क गर्न पाउँछ। अब टास्क भनेको के हो, टास्कबाट कसरी अर्निङ गर्ने बुझ्नु भएको छैन भने हजुरले चाहिँ कम्पनीले नै दिन्छ टास्क। जस्तै सिम्पल सिम्पल लाइक गरेर, सेयर गरेर, सब्सक्राइब गरेर हजुरले अर्निङ गर्न मिल्छ। जस्तै टिकटकमा, फेसबुकमा, युट्युबमा, ट्विटरमा चाहिँ हजुरले चाहिँ लाइक, सेयर, सब्सक्राइब गरेर पनि टास्कहरू गरेर अर्निङ गर्न मिल्यो थोरै थोरै मात्र। तर त्यसको लागि तपाईँले सानो प्याकेज लिँदाखेरि थोरै पर्सेन्ट सेयर र ठुलो प्याकेज लिँदा धेरै सेयरहरू पाउनुहुन्छ, पर्सेन्टेजहरू पाउनुहुन्छ है। ओके, तपाईँले 3 नम्बरमा बुझ्नुभयो टास्कहरू गरेर पनि अर्निङ गर्न मिल्छ। फर्स्ट र सेकेन्डमा लर्निङ गर्न मिल्यो, अगाडि बढ्न मिल्यो भने थर्डमा भनेको टास्क कम्पनीले नै दिन्छ, कम्पनीबाट नै अर्निङ गर्न मिल्यो टास्क गरेर डेली बेसिसमा न्यू न्यू टास्क आउँछ डेली नै। र अर्को फोर्थ नम्बरमा भनेको तपाईँले अफिलिएट मार्केटिङ गरेर पनि अर्निङ गर्न मिल्यो। अब the SRK युनिभर्सिटीलाई हजुरले प्रमोट गरेर, हजुरले सोसल मिडियाहरूबाट प्रमोट गरेर पनि तपाईँले अफिलिएट मार्केटिङ गरेर the SRK युनिभर्सिटीको डिजिटल प्रोडक्टहरूलाई प्रमोट गरेर हैन तपाईँले त्यहाँबाट पनि अफिलिएट गरेर पनि अर्निङ गर्न मिल्छ। सो हजुरलाई अफिलिएट कसरी गर्ने भनेर पनि त्यो कुरा हजुरलाई क्लासमा पनि सिकाउँछ, तपाईँको आइडीमा कोर्स पनि हुन्छ, त्यो हेरेर पनि सिक्न सक्नुहुन्छ भने होइन मेरै भिडियो चाहिन्छ भने अब आउने नेक्स्ट भिडियो चाहिँ म फुल्ली अफिलिएट मार्केटिङको बारेमा भन्नेछु है। हजुरले यति चाहिँ बुझ्नु कि अफिलिएट मार्केटिङ भनेको चाहिँ तपाईँले कुनै पनि कम्पनीको डिजिटल प्रोडक्टलाई चाहिँ सोसल मिडियामा चाहिँ हजुरले प्रमोट गर्नुहुन्छ र त्यो सोसल मिडियाबाट प्रमोट गरेर कोही मान्छेले चाहिँ किन्छ भने त्यो बाबत चाहिँ तपाईँलाई केही थोरै कमिसन आउँछ भने चाहिँ त्यसलाई चाहिँ अफिलिएट मार्केटिङ भनिन्छ है। सो तपाईँले त्यो पनि बुझ्नुभयो, ट्याक्स गरेर कम्पनीले दिनुभयो, अफिलिएट मार्केटिङ गरेर पनि तपाईँले कम्पनीले नै अर्निङहरू दिन्छ, पैसाहरू दिन्छ भने अर्को भनेको तपाईँले यहाँको स्किलहरू सिकेर तपाईँले सेल्फ गर्न पर्यो होइन। जस्तै यहाँको एउटा स्किलहरू सिक्यो भने तपाईँले अब कतै, अब जस्तै अहिलेको टाइम भनेको थुप्रै बिजनेसहरू हुन्छ, थुप्रै अनलाइन कामहरू हुन्छ, त्यहाँ धेरै ठाउँमा चाहिँ होइन हायर गरिरहेको हुन्छ मान्छेहरू। जस्तै तपाईँसँग एउटा एडिटिङ स्किल छ, तपाईँसँग कन्टेन्ट क्रिएसन गर्ने एउटा स्किल छ होइन, कुनै न कुनै एउटा स्किल छ भने तपाईँले त्यहाँ अप्लाई गरेर मैले यो प्लेटफर्मबाट चाहिँ सिकेको, मसँग यस्तो यस्तो स्किल छ भनेर पनि हजुरले यहाँको सर्टिफिकेट पनि हुन्छ, त्यो सर्टिफिकेट देखाएर पनि गर्न सक्नुहुन्छ। अब तपाईँको त्यो पैसा लस भयो त भएन नि, तपाईँ कम्पनीले ट्याक्स दिएको हुन्छ, कम्पनीबाट गर्न मिल्यो अर्निङ गरेर, तपाईँले अफिलिएट मार्केटिङ गरेर पनि अर्निङ गर्न मिल्यो होइन। अफिलिएट मार्केटिङ गर्नु मन लाग्दैन भने तपाईँले यहाँको स्किलहरू सिकेर पनि गर्न मिल्यो। त्यो भनेको तपाईँको पैसा भनेको फ्रीमा लस हुने होइन क्या। तपाईँले एउटा कुराहरू सिक्न पाएको छ, नयाँ कुरा सिक्न पाएको छ, थुप्रै कुराहरू पाउनु भएको छ, त्यो पनि थोरै पेमेन्टमा होइन। अब धेरै मान्छेलाई लाग्छ यो स्क्याम हो कि फेक हो कि भन्ने लाग्छ भने हजुरलाई त्यो स्क्याम फेकै गर्नु थियो भने हामीले यसरी भिडियो बनाउने, हामीले यसरी नै प्रमोट गर्ने अथवा तपाईँको आइडीहरू बनाएर डेली बेसिसमा क्लासहरू दिने गर्दैन नि त। हजुरले पेमेन्ट गर्दा पनि कहिले कहिले समटाइम कम्पनीको क्युआरमा प्रब्लम आयो भने पनि हामीले हजुरहरूलाई इन्फर्म गरेको हुन्छ भने हजुरले पेमेन्ट गर्दा मेन भनेको कम्पनीको क्युआरमा गर्ने हो है। सो हजुरले चाहिँ यति मात्र बुझ्नु कि यो the SRK university भनेको एउटा लर्निङ प्लस अर्निङ प्लेटफर्म दुइटै अपर्च्युनिटी दिन्छ र हजुरले यहाँबाट चाहिँ सिम्पल सिम्पल टास्क गरेर अफिलिएट मार्केटिङहरू गरेर अर्निङ गर्न मिल्यो, प्लस यहाँबाट नयाँ कुराहरू पनि सिक्न मिल्छ है। सो हजुरले चाहिँ यो भिडियोलाई चाहिँ यहाँसम्म हेर्नु भइसकेको छ र हजुरहरूले धेरै कुराहरू बुझिसक्नुभयो होला। यदि हजुरले केही कुरा नबुझेको छ भने पनि हजुरले कमेन्टमा सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ र अब आउने नेक्स्ट भिडियो चाहिँ कुन चाहिँ टपिकमा ल्याउने हजुरले सजेस्ट गर्न सक्नुहुन्छ। जस्तै नेक्स्ट भिडियो चाहिँ यो बारेमा ल्याइदिए हुन्थ्यो, यो चाहिँ बनाइदिए हुन्थ्यो जस्तो लाग्छ भने पनि हजुरले चाहिँ कमेन्ट गर्नु होला र हजुरले चाहिँ यो भिडियो चाहिँ यहाँसम्म हेर्नुभएको छ भने पक्कै पनि हजुरले यो भिडियोलाई चाहिँ लाइक पनि गरिसक्नुभयो होला र यदि नयाँ हुनुहुन्छ भने चाहिँ हजुरले यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला। Thank you so much for watching.